अनुहारमा जय मसीह। आउनुहोस्, आज फेरि पनि यो घरेलु सेवकाईको सम्बन्धमा मण्डलीमा गीतमा परमेश्वरले सहायता गर्नुभयो, त्यसलाई धन्यवाद छ। यसरी विशेष गरेर म यसरी यो वचनको भार लिएर उभिएर वचन बाँड्ने, विषय गरेर बताउने योग्यको मान्छे म होइन। फेरि पनि एउटा मण्डलीबाट पाएको आज्ञालाई यसरी बोल्न उभिएको छु। एकदम दुर्बल कमजोर छु, मेरो लागि मन मनमा प्रार्थना गरिदिनु होला। आउनुहोस्, हामी चाहिँ नि केही वचनहरू हामी हेर्नेछौँ। पहिलो कोरिन्थी पुस्तक 1 अध्यायमा आउनुहोला। पहिला कोरिन्थीको पुस्तक 1 अध्याय, पहिलो कोरिन्थीको पुस्तक 1 अध्यायको 9 पद, पहिला कोरिन्थीको पुस्तकको 1 अध्यायको 9 पद एकजनाले उच्च स्वरमा पढिदिनु होला।
परमेश्वर विश्वास योग्य हुनुहुन्छ।
परमेश्वर विश्वासयोग्य हुनुहुन्छ।
जसद्वारा तिमीहरू उहाँका पुत्र,
जसद्वारा तिमीहरू उहाँका पुत्र,
हाम्रा प्रभु येशू ख्रीष्टको संगतिमा,
हाम्रा प्रभु येशू ख्रीष्टको संगतिमा बोलाइएका छौँ।
बोलाइएका छौ।
यूहन्ना पुस्तक 3 अध्यायमा आउनुहोला। यूहन्ना पुस्तक 3 अध्याय, यूहन्नाको पुस्तक 3 अध्याय, यूहन्ना पुस्तक 3 अध्यायको 15 र 16, 17 र 18 सम्म एकजना उच्च स्वरमा पढिदिनु होला।
यसैले कि उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्,
यसैले कि उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्,
तर उसले अनन्त जीवन पाओस्।
तर उसले अनन्त जीवन पाओस्।
किनभने परमेश्वरले,
किनभने परमेश्वरले
संसारलाई यस्तो प्रेम गर्नुभयो,
संसारलाई यस्तो प्रेम गर्नुभयो
कि उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो,
कि उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो।
उहाँमाथि विश्वास गर्ने, कोही पनि नष्ट नहोस्, तर उसले अनन्त जीवन पाओस्।
उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्, तर उसले अनन्त जीवन पाओस्।
किनभने संसारलाई दोषी ठहराउनका निम्ति होइन,
किनभने संसारलाई दोषी ठहराउनका निम्ति होइन,
तर उहाँद्वारा, संसारले मुक्ति पाओस् भनेर,
तर उहाँद्वारा संसारले मुक्ति पाओस् भनेर
परमेश्वरले आफ्ना पुत्रलाई,
परमेश्वरले आफ्ना पुत्रलाई
संसारमा पठाउनुभयो, जसले उहाँमाथि विश्वास गर्दछ,
संसारमा पठाउनुभयो। जसले उहाँमाथि विश्वास गर्दछ,
ऊ दोषी ठहरिँदैन,
ऊ दोषी ठहरिँदैन।
तर जसले विश्वास गर्दैन,
तर जसले विश्वास गर्दैन,
त्यो पहिल्यै दोषी ठहरिसकेको हुन्छ,
त्यो पहिल्यै दोषी ठहरिसकेको हुन्छ।
किनकि त्यसले परमेश्वरका एकमात्र,
किनकि त्यसले परमेश्वरका एकमात्र
जन्माएको पुत्रको नाममा,
जन्माइएको पुत्रको नाममा
विश्वास गरेको छैन।
विश्वास गरेको छैन। वचन उगाएकोलाई पढाउने। धन्यवाद छ जीवित अनि महान सत्य अनि साँचो सर्वशक्तिमान पिता, तपाईँलाई म हृदयदेखि धन्यवाद दिन्छु। तपाईँको दया अनुग्रह प्रेमको लागि प्रभु, तपाईँले आज म यस्तो तुच्छ अयोग्य नालायक दुष्ट मानिसलाई तपाईँको त्यो अनुग्रहमा बचेको तुच्छलाई यो वचनको भाग तपाईँले दिनुभयो। तपाईँको वचन पाठ लिएर तपाईँ दासदेखि छोराछोरी सामने उभिएर वचन बाँड्ने, विश्लेषण गरेर बताउने, कृत्य पार्ने योग्यता मेरोमा केही पनि छैन पिता। म त एउटा मूर्ख अयोग्य नालायक दुष्ट मान्छे मात्र हुँ। आज म शरीरमा छु, संसारमा छु, दुर्बल छु, कमजोर छु, पल पलमा भुल गल्ती गर्ने, पल पलमा तपाईँलाई दुखी तुल्याउने अयोग्य नालायक दुष्ट मानिस म हुँ। मेरा हेराइ देखाइ उठाइ बसाइ सोच विचार काम कुरो बोली वचनले मैले तपाईँलाई बारम्बार दुखी तुल्याएको छु पिता। सम्पूर्ण मेरा भुल गल्तीहरू इमानपूर्वक मानिलिँदै पश्चाताप हृदयले तपाईँको चरणमा आउँछु। मलाई कलवरी क्रुसमा बहाउनु भएको लहु छिड्काउ दिई धोई शुद्ध पार्नुहोस्, पवित्र तुल्याउनुहोस् भनी बिन्ती पनि राख्छु। प्रभु, हाम्रो भरमिहिने डुलिहिँड्ने मनलाई तपाईँमा केर्नी गर्न सकौँ, तपाईँको पवित्र वचनको महान रहस्य भेदका हामी जान्न सकौँ, बुझ्न सकौँ भनी बिन्ती प्रार्थना राख्छु। प्रभु, हाम्रो आत्मिक समझ तपाईँले खोलिदिने काम गर्नुहोस्। तपाईँको पवित्र वचन पढ्ने र सुन्ने मात्रै होइन प्रभु, हाम्रो आत्मिक बारेमा हामीले लेखेर पनि राख्न सकेका हुँ बिन्ती राख्छु। यूहन्नाको पुस्तक 3 अध्यायको 27 पदमा भन्नुहुन्छ, स्वर्गबाट दिनु भएन भने मानिसले केही पनि पाउन सक्दैन भन्नुहुन्छ। प्रभु, तपाईँले वचन दिनुहोस्, तपाईँले दिनुभएको वचनको शब्द अर्थ बुझ्नलाई हामीलाई ज्ञान, बुद्धि, अकल, सहन शक्ति, याददाश्त माथिबाट दिने काम गर्नु नि बिन्ती पनि राख्छु। प्रभु, मलाई क्रुसको पछि लुकाउनुहोस्। स्वयं आत्मा भइकन तपाईँ म हामीसँग बोल्नुहोस्, बात गर्नुहोस्, बिन्ती पनि राख्छु। प्रस्थानको पुस्तक 4:12 भन्नुभएको छ, यसकारण अब जाऊ, म तिम्रो मुखको साथमा हुनेछु र तिमीले बोल्नुपर्ने कुरा सो तिमीलाई सिकाउनेछु भन्नुहुन्छ पिता। त्यो वचन अनुसार तपाईँ आज मेरो मुखको साथमा हुनुहोस् र आज मैले के के बोल्नुपर्छ सो बोल्न मलाई तपाईँले सिकाउने काम गर्नुहोस् नि बिन्ती प्रार्थना राख्छु। प्रभु, मत्ती पुस्तक 10:20 भन्नुभएको छ, किनभने बोल्ने तिमीहरू आफै हुने छैनौ, तिमीहरूको पिताको आत्मा तिमीहरूमा भएर बोल्नुहुनेछ भन्नुहुन्छ पिता। हो पिता, त्यो वचनअनुसार म आफै बोल्ने होइन, तपाईँको आत्मा ममा भइकन म हामीसँग तपाईँ बोल्नुहोस्, बात गर्नुहोस्, बिन्ती पनि राख्छु। लुकाको पुस्तक 12:12 भन्नुभएको छ, किनभने पवित्र आत्माले त्यसै बेला तिमीहरूले बोल्नुपर्ने कुरा तिमीहरूलाई सिकाउनुहुनेछ भन्नुहुन्छ पिता। यो वचनअनुसार हे पिता, तपाईँको पवित्र आत्माले मलाई आत्मामा भइकन के बोल्नुपर्छ तपाईँले मलाई बोल्न सिकाउने काम गर्नुहोस् भने बिन्ती प्रार्थना राख्छु। प्रभु, भजनसंहिता पुस्तक 32:8 भन्नुभएको छ, म तँलाई शिक्षा दिन्छु, तँ कुन मार्गमा चल्नुपर्छ म तँलाई सिकाउनेछु, तँमाथि नजर राखेर म सुझाव सल्लाह दिनेछु भन्नुहुन्छ प्रभु। त्यो वचनअनुसार तपाईँले हामीलाई शिक्षा दिनुहोस्, हामी कुन मार्गमा चल्नुपर्छ हामीलाई सिकाउनुहोस्, हामीमाथि नजर राखेर तपाईँले सुझाव सरसल्लाह दिइकन आफ्नो महिमा लिने काम गर्नुहोस् भने बिन्ती प्रार्थना राख्छु। प्रभु, यर्मियाको पुस्तक 33:3 भन्नुभएको छ, मलाई पुकार म तँलाई जवाब दिनेछु अनि तिमीलाई ठुला र थाहा गर्न नसकिने कुराहरू प्रकट गर्नेछु जो तिमी जान्दैनौ भन्नुहुन्छ पिता। त्यस वचनअनुसार तपाईँलाई हामी बिन्ती भाग गरिरहेका छौँ, पुकारा गरिरहेका छौँ पिता। तपाईँले हामीलाई जवाब दिने काम गर्नुहोस् अनि हामीलाई ठुला र थाहा गर्न नसकिने कुराहरू प्रकट गरिकन आफ्नो महिमा तपाईँ लिने काम गर्नुहोस् भने बिन्ती प्रार्थना। प्रभु, तपाईँको सेवकाई गरेको दुष्ट कदापि खुसी छैन प्रभु। हामी हर एक एकको विरुद्धमा, तपाईँको सेवकाईको विरुद्धमा जति पनि शत्रु शैतानका युक्ति शक्तिहरू छन्, तपाईँकै सामर्थ्यमा, तपाईँकै पवित्र वचन मत्ती 18:18, रोमी 16:20, यशैया 54:17 अनुसार आज मण्डली मिलिकन पृथ्वी तलमा बाँध्दछौँ पिता, स्वर्गमा बसमा राख्ने काम गर्नुहोस् भने बिन्ती बनाएर राख्छु। सम्पूर्ण सेवकाई पुरा गर्नलाई सहायता गर्नुहोस्। मण्डलीको चारै कुना स्वर्गदूतको घेरामा राखी सुरक्षा दिकन आफ्नो महिमा तपाईँले लिने काम गर्नु भन्दै बिन्ती प्रार्थना उद्धारकर्ता प्रभु येशू ख्रीष्टको चरणमा राख्छु पिता, सुनेर ग्रहण गर्नुहोस्। आमेन। पहिला कोरिन्थीको पुस्तक 14 अध्यायमा आउनुहोला। पहिला कोरिन्थीको पुस्तक 14 अध्याय, पहिला कोरिन्थीको पुस्तक 14 अध्यायको 8 र 9, 10 र 11 उच्च स्वरमा पढिदिनु होला।
किनकि तुरहीले स्पष्ट आवाज निकालेन भने,
किनकि तुरहीले स्पष्ट आवाज निकालेन भने, लडाइँका निम्ति
लडाइँका निम्ति कसले आफूलाई तयारी पार्दछ र,
कसले आफूलाई तयारी पार्दछ र, यस प्रकारले
यस प्रकारले तिमीहरूले पनि सजिलै बुझ्न सकिने शब्दहरू
तिमीहरूले पनि सजिलै बुझ्न सक्ने शब्दहरू
जिब्रोले उच्चारण गरेनौ भने,
जिब्रोले उच्चारण गरेनौ भने
बोलिएको कुरा कसरी बुझिनेछ त?
कसरी बुझिनेछ त?
किनकि तिमीहरूले हावामा बात गर्नेछौ।
किनकि तिमीहरूले हावामा बात गर्नेछौ।
संसारमा अनेकौं प्रकारका आवाजहरू हुन सक्छन्,
संसारमा अनेकौं प्रकारका आवाजहरू हुन सक्छन्,
तर तिनमा कुनै पनि मतलब बिनाको हुँदैन।
तर तिनमा कुनै पनि अर्थ बिनाको हुँदैन।
यसकारण मैले त्यस आवाजको अर्थ
यसकारण मैले त्यस आवाजको अर्थ बुझिनँ भने,
बुझिन भने, त्यस बोल्ने मानिसका निम्ति
त्यो बोल्ने मानिसका निम्ति
म परदेशी ठहरिनेछु र मेरा निम्ति पनि त्यो बोल्ने मानिस परदेशी ठहरिनेछ।
म परदेशी ठहरिनेछु र मेरा निम्ति पनि त्यो बोल्ने मानिस परदेशी ठहरिनेछ। र विशेष गरी यो वचनको आधारमा म जति पनि मण्डलीमा बसिदिने दास दासीहरू हुनुहुन्छ उहाँलाई आग्रहपूर्वक बिन्ती गर्न चाहन्छु।
जब कोही पनि दासहरू वचन लिएर, वचन भार लिएर तपाईँहरू यहाँ उभिनुहुन्छ, तपाईँले चाहिँ हामी हरेकले मण्डलीमा हामी चाहिँ सेवा सङ्गति गर्न आएका छौँ। जाने बुझेको मान्छेले मान्छेको सङ्गति होइन कि हाम्रो सङ्गति ख्रीष्टसँग हो भने ख्रीष्टको वचन हरेक मान्छेले बुझेको हुनुपर्छ। वचन बाँड्दाखेरि सबभन्दा पहिला हामीले पुस्तक पाउन, 66वटा पुस्तकले बनेको एउटा बाइबल छ। कौन पुस्तक हो, त्यो पुस्तकको नाम बताएको हुनुपर्छ। दोस्रो कुरा कौन सा अध्यायबाट त्यो वचन पढ्न लगाउँदै हुनुहुन्छ, अध्याय भनेको हुनुपर्छ। तेस्रो कुरा कुन पदबाट तपाईँले वचन बाँड्दै हुनुहुन्छ, त्यो पद भनेको हुनुपर्छ। तपाईँले जब वचन बाँड्नुहुन्छ, हरेक मान्छेले सुनेको हुनु पर्यो, बुझेको हुनु पर्यो। यो कुरा मैले पहिले नै पनि मैले भनेको हो, बुढन भाइले बारम्बार भनिरहनुहुन्छ, तर बुढापुरानीहरूलाई उखान भनेको सुनेको थिएँ कि कुकुरको पुच्छर 12 वर्षसम्म ढुङ्ग्रोमा हालेर निकाल्दा जस्तोको तस्तै भने जस्तो तपाईँ हामी चाहिँ नि हुनु भएन। जब हामी वचन बाँड्न खडा हुन्छ, बोल्न के को दुःख लाग्छ? पद, अध्याय, पुस्तक भन्न के को दुःख लाग्छ? कति यहाँ वृद्ध मान्छे हुनुहुन्छ, मैले कान कमजोर छ, मेरो कान मैले सुन्दिनँ। यस कारण मैले भन्छु, म कमजोर छु, मैले सुन्दिनँ। यहाँ मोहन दाजु, वृद्ध वृद्ध दाजुहरू हुनुहुन्छ, दिदीहरू, एउटा 92 वर्ष पुगेको वृद्ध श्याम श्रेष्ठको मम्मी आएर बस्नुहुन्छ बिचरा, नयाँ मान्छेको पनि। उहाँले के भन्नुहुन्छ? त्यसले गर्दा यहाँ स्पष्टसँग चाहिँ यो पहिला कोरिन्थीको 14 अध्यायमा चाहिँ हामीलाई बताइदिएको छ, हामीले वचन कसरी बाँड्ने, कसरी बुझ्ने। वचन बाँड्दाखेरि चाहिँ जसले पाउनुहुन्छ पढिदिनु, छिट्टो पढिदिनु, त्यो कोही मतलब हुन्न त्यो वचन बाँडेको। त्यो कोही सब्जेक्ट पुरा गर्न यहाँ खडा हुने होइन हामी, कोही सल्पेस पुरा गर्न खडा हुने होइन। दुई चार शब्द बोल्नुहोस्, तर हरेक मान्छेले बुझेको हुनुपर्छ, सुनेको हुनुपर्छ। हाम्रो बेला चाहिँ सन्ध्या क्लासमा हुर्के पढेका जवान छोराछोरी छ, जसले पाउनुहुन्छ फ्याट्ट पढ्यो, उसले पढिहाल्छ। जो मान्छे नयाँ छ, बुढाबुढासँग कान सुन्ने, तिनीहरूले खोज्दा खोज्दै कहाँ हो 66 पुस्तक, पुस्तकको नाम पनि भन्दैनन्, अध्याय पनि भन्दैनन्, पद पनि भन्दैनन्, जस्तो आएको मान्छे त्यस्तै जान्छ। हाम्रो सङ्गति भनेको नयाँ मान्छेलाई अगाडि बढाउने, उनलाई बुझाउने हो। नयाँ नयाँ मान्छेलाई, पुरानो मान्छे जानेका छन्, बुझेका छन्, उनले फ्याट्ट निकाल्छन्, पढ्छन्, हेर्छन्। वृद्ध वृद्ध मान्छे हुनुहुन्छ, उहाँले चाहिँ कान सुन्नुहुन्न। यहाँ स्पष्ट रूपमा भनिदिएको छ 8 पदमा, किनकि तुरहीले स्पष्ट आवाज निकालेन भने लडाइँका निम्ति कसले आफूलाई तयार पार्न सक्छ र? स्पष्ट आवाजमा हामीले बोलेर सबले सुन्ने गरेर बोलेको हुनु पर्यो। तब हाम्रो मण्डलीमा चाहिँ भ्याइ नभ्याइ विभिन्न साधनमा पैसा खर्च गरेर हामी यहाँको चाहिँ त्यसको चाहिँ मतलब छ। हलमा चाहिँ नि 40 मिनटको एउटा पिरियड हुन्छ। त्यो पिरियडभित्र चाहिँ एउटा सब्जेक्ट चाहिँ हामीले पुरा सिद्धाउनु पर्थ्यो। त्यो हिसाबले हामी चाहिँ यहाँ त्यो सब्जेक्ट पुरा गर्नको लागि होइन हामी खडा हुने, हामीले मान्छेलाई बुझाउनको निम्ति परमेश्वरको भेद प्रकाश खोलेर जसलाई चाहिँ आउँछ उहाँले चाहिँ बुझाउन सक्नु पर्यो। मौरी जस्तै भुनभुनाएर जसले पाउँछ त्यसले फ्याट्ट पढ्यो भनेर त्यो चाहिँ सेवाको अर्थ हुँदैन। कसैले त्यो वचन बाँडेर अर्थ बिनाको सेवा हुन्छ। 9 पदमा भनेको छ, यस प्रकारले तिमीहरूले पनि सजिलै बुझ्न सकिने शब्दहरू जिब्रोले उच्चारण गरेनौ भने बोलिएका कुरा कसरी बुझिन्छ त? किनकि तिमीले हावामा कुर्न गर्नेछौ। एक्लै यहाँ भुनभुनाएर जसले पढे पढे गुनगुनाए जस्तो हावामा बात गरे जस्तो हुन्छ। जब मान्छेले बुझ्दै बुझ्दैन, सुन्दै सुन्दैन। जति नै भने पनि मान्छे जब चाहिँ वचन बाँड्दाखेरि मैले यसरी बाँड्दाखेरि मान्छे नबुझ्दो रहेछ, नसुन्दो रहेछ। बताइरहनुको बावजुद पनि त्यो अमल गर्दैनन् भनेको कुरो चाहिँ त्यसले अमलमा ल्याउनु भने के जीवन सुध्रियो मान्छे, के जीवन परिवर्तन भयो? 10 पदमा भने संसारमा अनेकौँ प्रकारका आवाजहरू हुन सक्छन्, तर तिनमा कुनै पनि अर्थ बिनाको हुँदैन। कुनै पनि शब्द बोलिन्छ त्यो अर्थ बिना कोही हुन्छ, अर्थ बिनाको कोही हुन्न। त्यो सबले सुनेर बुझेको हुनु पऱ्यो क्या त्यो आवाज। 11 भने यसकारण मैले त्यस आवाजको अर्थ बुझिनँ भने त्यस बोल्ने मानिसका निम्ति म परदेशी ठहरिनेछु र मेरो निम्ति पनि त्यो बोल्ने मानिस परदेशी ठहरिनेछ। आज परदेशी हामी चाहिँ इन्डियाबाट मद्रासबाट भाइज्यूहरूलाई यहाँ ल्याउँछौँ, उनीहरूले इङ्ग्लिस बोल्छ, मद्रासी बोल्छ, नेपालीमा चाहिँ त्यसलाई ट्रान्सलेसन गरेर किन बताउनु पर्यो? उसले चाहिँ परदेशी आएर आफ्नो भाषा बोल्थ्यो, फर्र बोल्थ्यो, त्यहाँदेखि वचन भयो, बन्द गरेर हिँड्यो नि त। किन चाहियो मान्छे त्यहाँ ट्रान्सलेसन गरेर बुझाउनको निम्ति? उनीहरूले तिन तिनपल्टि उनी जिम्मेवारले भन्छन्, तिनपल्टि ट्रान्सलेसन गरेर लुर्साले भन्दा छे छेपल्टि वचन चाहिँ के भन्छ उनी उच्चारण गर्छन्। यो कुरो मण्डलीलाई यदि भने पनि किन हुन्न? यसैको तपाईँले चाहिँ म टाइम छैन, यसको चाहिँ 19 पद पढिदिन्छ एकजना उच्च स्वरमा, 19 पद यसैको।
तरै पनि मण्डलीमा
तरै पनि मण्डलीमा अन्य भाषामा
अन्य भाषामा 10,000 शब्द बोल्नुभन्दा त
10,000 शब्द बोल्नुभन्दा त
बरु अरूलाई पनि सिकाउन सकु भनेर
अरूलाई पनि सिकाउन सकु भनेर
आफ्नो समझले पाँचवटा शब्द बोल्नु नै
आफ्नो समझले 5वटा शब्द बोल्नु नै म चाहन्छु।
म चाहन्छु।
पावल प्रेरितले क्लियर भनिदिनु भएको छ, म अन्य भाषामा 1000 शब्द बोल्नुभन्दा चाहिँ मैले अरूलाई नै सिकाउनु बरु 5 शब्द म बोल्न चाहन्छु। 5वटा वचन निकाल्नुहोस्, तर मण्डलीले सुनेको बुझेको हुनु पर्यो 5वटा वचन। यदि 5वटा वचन हरेक मण्डलीको मान्छेले चाहिँ सेवामा बुझ्छन्, सुनेर बुझ्छन् भने त्यो कहाँ हो कहाँ हो? वचन त बाँड्ने, पुस्तकको नाम पनि छैन, कतिखेर कतिखेर पद पनि छैन, अध्याय पनि छैन, सुनेको छ कि सुनेको छैन त्यो पनि मतलब छैन। त्यसको अर्थ बिनाको सेवा व्यर्थको छ। यो कुरा मण्डलीले वचन बाहक दासहरूले ध्यान दिनुपर्ने कुरा। बारम्बार भन्नुको बावजुद पनि कसैले चाहिँ कानै सुन्ने गर्दैन। यशैयाको पुस्तकमा आउनुहोस्, यसलाई यति राखौँ। अब हामी आफ्नो वचनमा जान्छौँ। यशैयाको पुस्तक 28 अध्यायमा आउनु होला। यशैयाको पुस्तक 28 अध्याय, यशैयाको पुस्तक 28 अध्याय, यशैयाको पुस्तक 28 अध्यायको 23 पद, 28 अध्यायको 23 पद एकजनाले उच्च स्वरमा पढिदिनु होला।
कान लगाओ र मेरो स्वर सुन,
कान लगाओ र मेरो स्वर सुन,
ध्यान दिएर मेरो कुरा सुन।
ध्यान दिएर मेरो कुरा सुन। जब हामी मण्डली सेवामा बस्छौँ, अघिबाट चाहे जोसुकै जिम्मेवारीले वचन बाँडुन्, परमेश्वरको वचन बाँड्नुहुन्छ उहाँहरूले। कान लगाएर परमेश्वर स्वर सुन्नु पर्यो, तपाईँले हामीले ध्यान दिएर उहाँको वचन सुन्न पर्यो। तब तपाईँ हामी आएर मण्डलीमा सेवा सङ्गति गरेको कोही मतलब हुन्छ। फोन आयो, परमेश्वर उपस्थितिको कोही डर छैन, भय छैन, फोन गरेर त्यहाँ बात गर्न सुरु हुन्छ। फोन आयो, बाहिर गएर बात गर्नुहुन्छ। कहिले कसै झुक्किएर हुन्छ, कहीँ भुलिन्छ, आफ्नो ठाउँमा छ। तर आएपछि जबसम्म सेवा अवधिभरि हामीले मोबाइल स्विच अफ गरेको हुनुपर्छ। मोबाइल चाहिँ साइलेन्समा राख्नु, कान लगाएर हामीले परमेश्वर स्वर सुन्न हामी आउने हो।
परमेश्वरको वचन ध्यान दिएर हामीले सुन्नको लागि हामी आउने, यहाँ मोबाइल खेलाउनलाई, एक दुसरालाई कोत्याएर गफा गर्नलाई, बाहिर गएर चाहिँ गफा गरी बस्नलाई, तल दोकानमा चियाहरू खान जाने, तल गएर गफा गरी पानी खाएर बस्नलाई हामी सेवा आउने। हामीले चाहिँ के भन्छ, सेवामा आएको छौँ भने हामीले सेवामा ध्यान दिनुपर्छ। मत्तीको पुस्तक यहाँ के भनेको छ भने तपाईँले कान लगाऊ र मेरो स्वर सुन, ध्यान दिएर मेरो कुरा सुन। ध्यान दिएर आएर हामीले परमेश्वरको कुरा सुन्नुपर्छ यहाँ आएको। मत्तीको पुस्तक 15 अध्यायमा आउनुहोस्। मत्तीको पुस्तक 15 अध्याय, मत्तीको पुस्तक 15 अध्यायको, मत्तीको पुस्तक 15 अध्यायको 10 पद, मत्तीको पुस्तक 15 अध्यायको 10 पद।
अनि उहाँले भिडलाई बोलाएर
अनि उहाँले भिडलाई बोलाएर
तिनीहरूलाई भन्नुभयो, सुन र बुझ।
तिनीहरूलाई भन्नुभयो, सुन र बुझ। जब परमेश्वरको पछि भिड लागेर मान्छेहरू हिँडिरहेका थिए, त्यतिखेर चाहिँ परमेश्वर भिडलाई बोलाएर भन्नुभयो, पहिला सुन बुझ। परमेश्वर स्वर्गको राज्य प्रचार गर्दाखेरि भिड चाहिँ आफ्नो आफ्नो धुनमा हिँडिरहेका थिए, आवाज गरिरहेका थिए, हल्ला हो हल्ला भइरहेको थियो। तब प्रभुले भन्नुभयो पहिला सुन र बुझ। भिडलाई बोलाएर परमेश्वरले के भन्नुभयो? प्रभुले सुन र बुझ। तपाईँ हामी यहाँ के भन्छ, सुन्न र बुझ्न, परमेश्वरले के भन्नुहुन्छ, परमेश्वर वचनले हामीलाई के अर्थ दिनुहुन्छ, त्यो कुरो सुन्न र बुझ्न तपाईँ हामी यहाँ आएको। यशैयाको पुस्तक 48 अध्यायमा आउनु होला फेरि। यशैयाको पुस्तक 48 अध्याय, यशैयाको पुस्तक 48 अध्याय 48 अध्यायको 18 पद, यशैयाको पुस्तक 48 अध्यायको 18 पद एकजनाले उच्च स्वरमा पढिदिनुहोस्।
तिमीले मेरा आज्ञाहरू
तिमीले मेरा आज्ञाहरू
ध्यानसित सुनेको भए त
ध्यानसित सुनेको भए त
तब तिम्रो शान्ति नदी झैँ र तिम्रो धार्मिकता चाहिँ समुद्रका छालहरू झैँ हुने थियो।
तब तिम्रो शान्ति नदी झैँ तिम्रो धार्मिकता चाहिँ छालहरू झैँ हुने। परमेश्वर वचन यदि हामी आएर ध्यान दिएर सुन्छौँ बुझ्छौँ भने परमेश्वरले तपाईँ हाम्रो शान्ति चाहिँ के त एउटा नदी झैँ र हाम्रो धार्मिकता चाहिँ समुद्रको छाल जस्तो बनाउन चाहनुहुन्छ परमेश्वरले। तर के गर्ने, मान्छेलाई चाहिँ सेवामा त आयो, सेवाको मतलब हुन्न। ध्यान कहाँ छ, कहाँ मान्छेको मूर्ति जस्तो यहाँ छ, ध्यान दिमाग कहाँ घुमेको छ, कहाँ कहाँ सोचेको छ, त्यस्तो प्रकारले तपाईँहरूले सेवा गरेको कोही फाइदा छैन। यर्मियाको पुस्तकमा आउनुहोस्। यर्मियाको पुस्तक 13 अध्यायमा आउनुहोला। यर्मियाको पुस्तक 13 अध्याय, यर्मियाको पुस्तक 13 अध्याय, यर्मियाको पुस्तक 13 अध्यायको 17 पद, यर्मियाको पुस्तक 13 अध्यायको 17 पद एकजनाले उच्च स्वरमा पढिदिनु होला।
तर तिमीहरूले यो कुरा सुनेनौ भने,
तर तिमीहरूले यो कुरा सुनेनौ भने
गुप्त स्थानहरूमा
गुप्त स्थानहरूमा मेरो मन
मेरो मन तिमीहरूको घमण्डको खातिर रुनेछ,
तिमीहरूको घमण्डको खातिर रुनेछ,
अनि मेरो आँखा धुरु धुरु रुनेछ
मेरो आँखा धुरु धुरु रुनेछ
र आँसुको धारा बग्नेछ।
तिमीहरू आँसुको धारा बग्नेछ। तपाईँ हामी परमेश्वरले समय दिनुभएको छ, सेवा सङ्गति गर्ने मण्डलीमा आउने समय दिनुभएको छ। सङ्गतिमा आएर हामीले चाहिँ के भन्छ वचन सुन्दैनौँ भने, जस्तो आयो त्यस्तै गयौँ भने परमेश्वर तपाईँ हामीदेखि के दुःखी हुनुहुन्छ प्रिय हो। यो कुरो तपाईँ हामीले जान्न बुझ्नुपर्ने कुरा हो। कि आज म सङ्गतिमा जान गएँ त मैले आज के बुझेँ?
के निकै आशिष पाएँ मैले, के निकै आशिष प्राप्त गरेर आएँ, तपाईँ आफै आफू कलाउनुहोस्, तपाईँ हामी आफैले कलाउनु। यदि तपाईँ हामी चाहिँ यो समय दिएर पछि सेवा सङ्गतिमा आएर पछि वचन ध्यान दिएर सुन्दैन, गफा गरेर जाने, टाइम पास गरेर जान्छ भने परमेश्वर दुखी हुनुहुन्छ। तपाईँको राम्रो नहीं, परमेश्वर हुनुहुन्छ। यहाँ स्पष्ट रूपमा भने, तर तिमीहरूले यो कुरा सुनेनौ भने गुप्त स्थानहरूमा मेरो मन तिमीहरूको घमण्डको खातिर रुनेछ, अनि मेरो आँखा धुरु धुरु रुनेछ र आँसुको धारा बग्नेछ, किनभने परमप्रभुको बगाल कैदी भएर गयो। नसुनेको कारण, नबुझेको कारण। आज हामीले सुन्दैनौँ, बुझ्दैनौँ, व्यर्थमा सेवा गरेर हिँड्छौँ भने भोलि भने हाम्रो पनि त्यही हो। इजरायली त कैदी भएर गयो, तपाईँ हामीले नरकमा जाने, कोही उपाय छैन मृत्युपछि। त्यसले गर्दा परमेश्वरलाई रुवाउने काम गर्ने होइन। सेवामा आएर यो समय दिनुभएको छ हामीलाई। यो अनुहारको समयमा तपाईँ चुनेको छ, आफ्नो पवित्र परिवारमा गाँस्नु भएको छ भने तपाईँ हामीले समयको सदुपयोग तपाईँ हामीले मण्डलीमा आएर गरेको हुनुपर्छ। परमेश्वर हुनुहुन्छ फेरि। तपाईँ हामीले सेवामा ध्यान दिएर सुन्दैन, बुझ्दैन, तपाईँले नबुझेको र नसुनेको खण्डमा परमेश्वर बहुत दुखी हुनुहुन्छ तपाईँ हामीले। मिकाको पुस्तकमा आउनु होला। मिकाको पुस्तक 6 अध्याय, योनाको पछि छ, योनादेखि पछि, हबक्कुकदेखि अघि। मिकाको पुस्तक 6 अध्यायमा आउनु होला। मिकाको पुस्तक 6 अध्यायमा, मिकाको पुस्तक 6 अध्यायको 8 पद एकजनाले उच्च स्वरमा पढिदिनु होला।
हे मानिस, असल के हो, सो उहाँले तिमीलाई बताइदिनु भएको छ।
हे मानिस, असल के हो, सो उहाँले तिमीलाई बताइदिनु भएको छ।
अनि न्यायसङ्गत काम गर्नु,
न्यायसङ्गत काम गर्नु, कृपालाई प्रेम गर्नु
कृपालाई प्रेम गर्नु र नम्रतापूर्वक आफ्ना परमेश्वरको साथमा
र नम्रतापूर्वक आफ्ना परमेश्वरको साथमा हिँड्नु बाहेक
हिँड्नु बाहेक परमेश्वरले तिमीबाट
परमेश्वरले तिमीहरूबाट
अरू के कुरा चाहनुहुन्छ र?
अरू के कुरा चाहनुहुन्छ? आज चाहिँ हे मानिस, असल के हो सो उहाँले तिमीहरूलाई बताइदिनु भएको छ। यो पवित्र शास्त्र 66 पुस्तकमा चाहिँ तपाईँ हामीलाई असल के हो, खराब के हो, के गर्ने के नगर्ने, के खाने के नखाने, यावत थोकको चाहिँ शिक्षा हामीलाई चाहिँ दिएको छ। पवित्र शास्त्र बाइबलबाट तपाईँ हामीलाई परमेश्वरले बताइरहनु भएको छ। परमेश्वर विभिन्न दासको माध्यमद्वारा तपाईँ हामीसँग बोलिरहनु भएको छ। त्यसले गर्दाखेरि आज हामी चाहिँ परमेश्वरको सङ्गतिमा आएका छौँ भने परमेश्वर सङ्गतिमा आएपछि परमेश्वरको वचनमा हाम्रो ध्यान हुनु पर्यो, हामीले सुनेको हुनु पर्यो, बुझेको हुनु पर्यो। यहाँ भने हे मानिस, असल के हो सो उहाँले तिमीहरूलाई बताइदिनु भएको छ। अनि न्यायसँग काम गर्नु, कृपालाई प्रेम गर्नु र नम्रतापूर्वक आफ्ना परमेश्वरको साथमा हिँड्नु बाहेक परमप्रभुले तिमीबाट अरू के कुरा चाहनुहुन्छ अरे? के कुरा चाहनु भएको छ? नम्रतापूर्वक सेवा सङ्गति गर्ने, परमेश्वर वचन सुन्ने, ध्यान दिने, त्यही चाहिँ खोज्नुपर्छ परमेश्वर। पहिला कोरिन्थी पुस्तकमा आउनुहोस्। पहिला कोरिन्थीको पुस्तक पहिला कोरिन्थीको पुस्तक 1 अध्यायको 9 पद पढिदिनुहोस् फेरि। पहिला कोरिन्थीको पुस्तक 1 अध्यायको 9 पद।
परमेश्वर विश्वासयोग्य हुनुहुन्छ,
परमेश्वर विश्वासयोग्य हुनुहुन्छ,
जसद्वारा तिमीहरू उहाँका पुत्र,
जसद्वारा तिमीहरू उहाँका पुत्र
हाम्रा प्रभु येशू ख्रीष्टको सङ्गतिमा बोलाइएका छौ।
हाम्रा प्रभु येशूको बोलाइएका छौ। तपाईँ हाम्रो सङ्गति के हो? परमेश्वरसँगको सङ्गति।
यो सङ्गतिमा चाहिँ परमेश्वरले के भनेको दिनुभएको छ, हामीलाई पवित्र शास्त्र बाइबल 66वटा पुस्तक दिनुभएको छ यो सङ्गति गर्नको निम्ति। अनि यो पवित्र शास्त्र बाइबल परमेश्वरले चाहिँ के गर्नुभएको, सबै पवित्र शास्त्र परमेश्वरको प्रेरणाद्वारा दिएको हो। सुधार, शिक्षाका निम्ति, सुधारका निम्ति, भुलदोष देखाउनको निम्ति, तालिमको लागि, लाभदायकको निम्ति यो पुस्तक परमेश्वर तपाईँलाई हामीलाई दिएको। यो वचन परमेश्वर त्यसै दिएको होइन। दोस्रो तिमोथीको पुस्तक 3 अध्यायको 16 पदमा आउनुहोस्। दोस्रो तिमोथीको पुस्तक 3 अध्यायको 16, दोस्रो तिमोथी 3 अध्यायको 16, ती दोस्रो तिमोथी 3 अध्यायको 16 पद एकजनाले उच्च स्वरमा पढिदिनु होला।
सबै पवित्र शास्त्र
सबै पवित्र शास्त्र
परमेश्वरको प्रेरणाद्वारा दिएको हो
परमेश्वरको प्रेरणाद्वारा दिएको हो,
अनि शिक्षाका निम्ति, भुल दोष देखाउनका निम्ति, सुधारका निम्ति, धार्मिकताको सम्बन्धमा,
शिक्षाका निम्ति, भुल दोष देखाउन निम्ति, सुधारका निम्ति, धार्मिकताको सम्बन्धमा, तालिमका निम्ति लाभदायक हुन्छ।
तालिमका निम्ति लाभदायक हुन्छ।
सबै यो पवित्र शास्त्र पुरानो नियमको 39 पुस्तक, नयाँ नियमको चाहिँ 27 पुस्तक, यो 66वटा पुस्तक हो परमेश्वरको प्रेरणाद्वारा तपाईँलाई चाहिँ हामीले दिनुभएको हो शिक्षाको निम्ति। आज तपाईँ हामी चाहिँ यो के हो, एउटा चाहिँ शिक्षा तालिम पनि भनेको छ, सुधारको लागि भन्छ, भुल दोष देखाउनु पनि भनेर लेखिएको छ। एक प्रकारले भन्यो भने यो के हो, हाम्रो तालिम केन्द्र हो। जसरी फौजमा भर्ती भएर जान्छ मान्छे, एक सालसम्म त्यसले तालिम गर्नुपर्छ। एक सालसम्म तालिम गरेर त्यसले चाहिँ टेस्ट दिँदाखेरि त्यो फेल भयो भने त्यो रेलिगेट हुन्छ। भर्खर भर्ती आएको केटाहरूसँग फेरि त्यसले एक साल फेरि ट्रेनिङ गर्नुपर्छ। त्यहाँपछि फेरि फेल भयो भने त्यो कहाँ जान्छ? घर। त्यस्तै प्रकारले तपाईँ हामी स्वर्गको राज्यको निम्ति तालिम गर्ने यो तालिम केन्द्र हो। तपाईँ हामी सेवा समितिले दिनरात धाएका छौँ, सेवा समिति गरेका छौँ, के को लागि? स्वर्गको राज्यमा मेरो आत्माले बास पाओस् भनेर, स्वर्गको राज्यमा प्रवेश गर्न पाओस् भनेर तपाईँ हामी सेवा समिति गरिरहेको। मुख्य उद्देश्य तपाईँ हाम्रो आत्मा स्वर्गलोकमा पुर्याउने हो। तालिमका निम्ति भनेको छ। तालिम केन्द्रमा आएर हामीले चाहिँ ठिक प्रकारले तालिम गरेनौँ भने भोलि बिहान हामीलाई धोका हुन्छ। फौजमा भन्छ, जसले ट्रेनिङमा पसिना आउँछ त्यसले त्यहाँनिर लडाइँमा खुन बहाउनु पर्दैन भन्छ क्या। जो मान्छे ट्रेनिङमा थक्छ त्यसले चाहिँ आँखा छारो हालेर चाहिँ दुःख कष्ट गर्न खोज्दैन, त्यसले चाहिँ लडाइँमा खुन बहाउँछ। त्यसले गर्दाखेरि तपाईँ हामीले पनि यहाँ आएर यसलाई चाहिँ सेवालाई लापरवाह कहिले पनि नगर्नु। के भन्छन्, के वचन आउँछ, के को बारेमा वचन आउँछ, तपाईँले ध्यान दिएर कान लगाएर स्वर सुन्नु पर्यो। वचनहरूलाई तपाईँले हामीले चाहिँ ध्यान दिएर सुन्नु पर्यो। तब तपाईँ हामीलाई थाहा लाग्छ, तब तपाईँ हामीले सुन्छौँ, बुझ्छौँ। त्यो कुरो चाहिँ तपाईँले हामीले जान्न र बुझ्न पर्ने कुरो हो। अब यो कुरो बुझ्नुको लागि परमेश्वरले तपाईँले हामीलाई के दिन्छ? पवित्र आत्मा दिनुभएको छ। कि मेरो छोराछोरीले मैले पवित्र शास्त्र ट्रेनिङको लागि, तालिमको लागि, सुधारको निम्ति, भुलदोष देखाउनु निम्ति, कुनै पनि चाहिँ गलत कामहरू र सही सत्य कामहरू बुझ्नको लागि यो के हो त भनेर बुझ्नको लागि परमेश्वरले के गर्छ, तपाईँ हामीलाई पवित्र आत्मा दिनुभएको छ। पहिला कोरिन्थी पुस्तक 2 अध्यायको 12 पद, पहिला कोरिन्थी पुस्तक 2 अध्यायको 12 पदमा आउनुहोला। पहिला कोरिन्थी पुस्तक 2 अध्यायको 12 पद, पहिला कोरिन्थी पुस्तक 2 अध्यायको 12 पद एकजनाले उच्च स्वरमा पढिदिनु होला।
अब हामीले संसारको आत्मालाई होइन,
अब हामीले संसारको आत्मालाई होइन,
तर परमेश्वरबाटका आत्मालाई
परमेश्वरबाटको आत्मालाई पाएका छौँ।
पाएका छौँ। परमेश्वरबाट
कि परमेश्वरबाट
हामीलाई सित्तैमा दिएका कुराहरू
हामीलाई सित्तैमा दिएका कुराहरू जान्न सकौँ।
जान्न सकौँ भनेर।
सित्तैमा तपाईँ हामीले त्यो परमेश्वरले चाहिँ आफ्नो चेलालाई लेखेर दिनुभएको पुस्तक हो। यसको बारेमा जानोस् बुझोस् मेरा छोरा छोरीले भनेर परमेश्वरले तपाईँलाई हामीलाई पवित्र आत्मा दिनुभएको छ। आज कति मान्छेहरूले परमेश्वरको वचनलाई नबुझ्दा परमेश्वरले के भनिरहनु भएको छ, के चाहनुहुन्छ परमेश्वरले भन्ने नबुझ्दा कति मण्डलीमा समस्याहरू पनि खडा भएको छ। किन हामी मण्डलीको सेवामा आउँछौँ, ध्यान दिएर सुन्दै सुन्दैनौँ, सेवाको मतलब राख्दैनौँ, गफा गर्ने, मोबाइलमा बात गर्ने, तल गएर गफा गरेर बस्ने। पवित्र आत्मा त्यसरी दिएको होइन परमेश्वर। हरेक कुरो परमेश्वरले तपाईँलाई हामीले दिएको त्यो कुरो जानोस् बुझोस् मेरो छोराछोरीले भनेर तपाईँलाई हामीलाई पवित्र आत्मा दिएको। त्यसले गर्दाखेरि तपाईँले आज चाहिँ हामीले मण्डलीमा आएपछि सुन्नुपर्छ, बुझ्नुपर्छ। तपाईँ हामी त बहुत लक्की मान्छे हौँ, हामी त एकदम किसिमवाला अनुग्रह समयमा तपाईँ हामी छौँ। यस्तो समय पनि आउँछ भनेको छ पवित्र साहित्य बाइबलमा कि मान्छे परमेश्वरले भन्नुभएको छ त्यो अनिकाल म पठाउने छु, त्यो भोजनको अनिकाल पनि होइन, पानीको तिर्खाको अनिकाल पनि होइन, तर वचन सुन्ने अनिकाल। त्यो समय मान्छेले वचन सुन्छु भनेर जति नै गरे पनि, उत्तर दक्षिण दौड भाग गरे पनि वचन सुन्न पाउनुहुने छैन, समय पाउनुहुने छैन। त्यस्तो समय पनि यो संसारमा आउनेवाला छ। त्यसले गर्दा तपाईँलाई हामीले समय दिनुभएको छ, समयलाई सदुपयोग गरौँ र परमेश्वर वचन हामीले ध्यान दिएर सुन्ने प्रयास हामीले गरौँ। समय हुन लागिसक्यो, आउनुहोस् आमोसको पुस्तकमा आउनुहोस्। आमोसको पुस्तक तपाईँले पाउनुभयो भने आमोसको पुस्तक 8 अध्यायको 11 र 12 पद। आमोसको पुस्तक 8 अध्यायको 11 र 12 पद एकजनाले उच्च स्वरमा पढिदिनुहोस्।
हेर, दिनहरू आउँदैछन्, प्रभु यहोवा भन्नुहुन्छ,
हेर, दिनहरू आउँदैछन्, प्रभु यहोवा भन्नुहुन्छ,
जब म देशमा अनिकाल पठाउनेछु,
जब म देशमा अनिकाल पठाउनेछु,
रोटीको अनिकाल होइन,
रोटीको अनिकाल होइन,
पानीको तिर्खा पनि होइन,
पानीको तिर्खा पनि होइन,
तर परमप्रभुका वचनहरू
तर परमप्रभुका वचनहरू सुन्ने अनिकाल, अनि तिनीहरू एक समुद्रदेखि
सुन्ने अनिकाल, अनि तिनीहरू एक समुद्रदेखि अर्को समुद्रसम्म र उत्तरदेखि पूर्वसम्म नै
अर्को समुद्रसम्म, उत्तरदेखि पूर्वसम्म नै घुमी हिँड्नेछन्।
घुमी हिँड्नेछन्। परमप्रभुको वचनको खोजमा
परमप्रभुको वचनको खोजमा
तिनीहरू यताउता दगुर्नेछन्
तिनीहरू यताउता दगुर्नेछन्,
अनि तिनीहरूले भेटाउने छैनन्।
तिनीहरूले भेट्टाउने छैनन्। त्यो वचन सुन्न हामीले पाएका छौँ। हामी बहुतै किस्मतवाला मान्छे हौँ। आज हामीले पहिलाका मान्छेहरूले पञ्चायत कालमा कति दुःख कष्ट गरेर सेवा गरे। आज चाहिँ तपाईँ हामीले अनुग्रहको समय परमेश्वरले दिनुभयो र आज चाहिँ तपाईँले हामीले यो चाहिँ वचन सुन्न हामीले पाएका छौँ। बाइबलमा लेखेको कुरो चाहिँ सत्य कुरो पुरा भएर जान्छ, कुनै पनि कुरो टल्दैन। यो संसारमा यस्तो पनि समय आउँछ, वचन सुन्ने अनिकाल आउँछ। हेर दिनहरू आउँदैछन्, प्रभु यहोवा भन्नुहुन्छ, जब म देशमा अनिकाल पठाउँछु, रोटीको अनिकाल होइन, पानीको तिर्खा पनि होइन, तर परमप्रभुका वचनहरू सुन्ने अनिकाल। तपाईँलाई हामीले चाहिँ सुन्नको अनिकाल छैन अहिले त। परमेश्वरले चाहिँ प्रेरित 2:42 चाहिँ सङ्गति दिनुभएको छ। हप्तामा चार चारपल्ट हामीले चाहिँ मण्डलीमा भेला गरेर सङ्गति गर्नु पाएका छन्। घरेलु सेवा, दिदीबहिनीको सेवाहरू छ, जवान छोराछोरी सेवा छ, घरमा चाहिँ परिवार सेवा गर्छन्। वचन सुन्ने अनिकाल हामीलाई छैन। त्यस्तो समयमा अनि तिनीहरू एक समुद्रदेखि अर्को समुद्रसम्म र उत्तरदेखि पूर्वसम्म नै घुमिहिँड्नेछन्। परमप्रभुको वचनको खोजमा तिनीहरू यताउता दौड्नेछन् अनि तिनीहरूले भेट्टाउने छैनन्। त्यस कारणले वचन सुन्नलाई हामीले ध्यान दिउँ। वचन सुन्ने इच्छा गरे पनि कतिले पाउने छैनन् यो संसारमा। त्यो समय पनि अब आउने होला। समय भइसक्यो। जब चाहिँ मान्छेहरूले त्यतिखेर आपद विपद संसारमा पछि क्रोध खनिन्छ, त्यतिखेर चाहिँ तिनीहरूले चाहिँ के भन्छ, यहुदीहरूको वस्त्र पनि पक्रने झुन्डिने छन् अरे। यो 10 जना तपाईँसँग हामीले सुनेका छौँ, तपाईँसँग चाहिँ नि परमेश्वर हुनुहुन्छ, हामी पनि तपाईँसँग जान्छौँ भन्ने झुन्डिने छन् त्यतिखेर। त्यो दिन पनि आउँछ प्रिय। तर हामी बहुत लक्की हौँ जो हामीले आज यो वचन सुन्न चाहिँ आरामले मण्डली आएर बसेर यो वचन सुन्न पाएका छौँ। सुन्नु र बुझ्नु बहुत आवश्यक छ तपाईँ हामीले। यसमा आउनुहोस्, जकरियाको पुस्तकमा आउनुहोला। जकरियाको पुस्तक, जकरियाको पुस्तक, सपनिया, हग्गै, जकरिया, मलाकीदेखि पछि जकरिया पुस्तक 8 अध्यायमा आउनुहोला। जकरियाको पुस्तक 8 अध्यायमा आउनुहोस्। जकरियाको पुस्तक 8 अध्यायको 23 पद, जकरियाको पुस्तक 8 अध्यायको 23 पद एकजनाले उच्च स्वरमा पढिदिनु होला।
सेनाहरूको परमप्रभु यसो भन्नुहुन्छ,
सेनाहरूका परमप्रभु यसो भन्नुहुन्छ,
दिनहरूमा यस्तो हुनेछ,
ती दिनहरूमा यस्तो हुनेछ,
अन्य जातिहरूका सबै भाषाहरूबाटका
अन्य जातिहरूका सबै भाषाहरूबाटका
10 जना मानिसहरूले पक्रनेछन्।
10 जना मानिसहरूले पक्रनेछन्।
एउटा यहुदी मानिसको वस्त्रको किनार
एकजना यहुदी मानिसको वस्त्रको किनार
यसो भन्दै पक्रनेछन्, हामी तिमीहरूसित जानेछौँ,
यसो भन्दै पक्रेछन्, हामी तिमीहरूसित जानेछौँ,
किनभने हामीले सुनेका छौँ परमेश्वर तिमीहरूको साथमा हुनुहुन्छ।
किनभने हामीले सुनेका छौँ परमेश्वर तिमीहरूको साथमा हुनुहुन्छ। त्यो दिन पनि आउँछ प्रिय संसारमा वचन सुन्न। 10-10 जनाले यहुदीको वस्त्र पक्राइन्छन् एकजना, कि हामीले सुनेका छौँ तपाईँसँग परमेश्वर हुनुहुन्छ, हामी पनि तपाईँसँग जान्छौँ। कहाँ जाने? स्वर्गको राज्यमा जान चाहन्छन्। त्यहाँ वचन सुन्न पाउँदैन। त्यस कारणले गर्दाखेरि आज हामीले वचन सुन्नेको सम्बन्धमा आज हामीले केही वचनहरू हेऱ्यौँ। जसरी वचनहरू विश्लेषण गरेर बताउनु पर्ने समयले चाहिँ अब साथ दिएन, अरू वचन अगाडि हामी जान सकेनौँ। वचन अब हामी यहीँ राख्छौँ। आउनुहोस्, उपदेशकको पुस्तकमा आउनुहोस्। लास्ट वचन हामी पढेर पहिला उपदेशकको पुस्तकमा आउनुहोस् त। उपदेशकको पुस्तक 12 अध्यायमा आउनु होला। उपदेशकको पुस्तक 12 अध्याय, 12 अध्यायको 13 पद। उपदेशकको पुस्तक 12 अध्यायको 13 पद एकजनाले उच्च स्वरमा पढिदिनु होला।
सम्पूर्ण कुराको निष्कर्ष के हो त?
सम्पूर्ण कुराको निष्कर्ष के हो त?
सुनौ, परमेश्वरको भय मान र उहाँका आज्ञाहरू पालन गर,
सुनौ, परमेश्वरको भय मान, उहाँका आज्ञाहरू पालन गर,
किनभने मानिसको सम्पूर्ण कर्तव्य यही हो।
किनभने मानिसको सम्पूर्ण कर्तव्य यही हो। तपाईँ हाम्रो कर्तव्य के हो तपाईँ हामीले बुझेको जानेको हुनु पर्यो। आज तपाईँ हामीले चाहिँ मण्डलीमा पछि वचन नबुझ्दा समस्याहरू खडा हुन्छ। पछि वचनले के भनिरहेको हुन्छ, मान्छेले के बुझ्छ, तपाईँ हाम्रो कर्तव्य के हो त्यो चाहिँ तपाईँहरूले बुझेको हुनु। के भनेको छ? सम्पूर्ण कुराको निष्कर्ष के हो त? सुन, सुन्नु पर्यो। सम्पूर्ण निष्कर्ष के हो त? सुन्नु पर्यो। सम्पूर्ण बाइबलको निष्कर्ष के हो तपाईँ र हाम्रो निम्ति? जब हामी सेवा आउँछौँ तपाईँ हामीले सुन्नु पर्यो। सुनौ, परमेश्वरको भय मान। सुनेर के गर्नुपर्ने त? हामीले परमेश्वरको भय मान्नुपर्ने रहेछ र उहाँको आज्ञाहरू पालन गर। उहाँको आज्ञा पालन गर्ने तपाईँ हाम्रो कर्तव्य रहेछ। किनभने मानिसको सम्पूर्ण कर्तव्य यही हो, मानिसको सम्पूर्ण कर्तव्य यही हो। यो बाहेक तपाईँ हामीलाई चाहिँ परमेश्वरले केही पहाड चढ भन्नुभएको छैन, कहीँ नदीमा गएर हामफाल भन्नुभएको छैन, कहीँ टन्टलापुरे घाममा गएर चाहिँ खेती किसान गर भन्नुभएको छैन। हामीलाई यस्तो मजाको चाहिँ भवन दिएर परमेश्वरले सेवा सेवा गरेर यो समय दिनुभएको छ उनीहरूको समयमा। त्यसले गर्दा तपाईँ हामी जब सेवामा आउँछौँ, तपाईँ हाम्रो कर्तव्य के हो बुझेको हुनु पऱ्यो। यहाँ आएर तपाईँ हामीले चाहिँ परमेश्वर स्वर ध्यान दिएर स्वर सुनेको हुनु पऱ्यो, उहाँको वचन बुझेको हुनु पऱ्यो। यही परमेश्वर चाहना इच्छा हो। आउनुहोस्, यूहन्नाको पुस्तक 3 अध्यायको 16 पद पढौँ। यूहन्नाको पुस्तक 3 अध्याय, यूहन्नाको पुस्तक 3 अध्याय, यूहन्नाको पुस्तक 3 अध्यायको 16 पद एकजना उच्च स्वरमा पढिदिनु होला।
किनभने परमेश्वरले
किनभने परमेश्वरले
संसारलाई यस्तो प्रेम गर्नुभयो,
संसारलाई यस्तो प्रेम गर्नुभयो
कि उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो,
कि उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो।
उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्, तर उसले अनन्त जीवन पाओस्।
उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्, उसले अनन्त जीवन पाओस्। आज परमेश्वर वचन सुन्ने सम्बन्धमा आज केही वचनहरू हेरेँ, जुन प्रकारमा तपाईँलाई बताउनु पर्ने विषय बताउनु पर्ने मैले बताउन सकिनँ, मसँग भुल गल्ती भए मलाई क्षमा गर्नुहोला। सबैलाई जय मसीह।
जय मसीह।
हामी ठुलो सेवा गीतबाट 27।